नमस्ते, म वसन्त लामा। म चाहिँ बर्गर हाउसको ओनर। बर्गर हाउस लगभग हामीले चाहिँ 2070 साल चैत 30 गतेदेखि हामीले सुरुवात गरेको छौँ। जुन यो चैत 30 गतेदेखि अहिले 18 महिनाको अन्तरालमा हामीले 6वटा ब्रान्च ओपन हुँदैछ। 5वटा चाहिँ हाम्रो पूर्ण रूपमा ओपन भइसक्यो र दोस्रो अब लास्ट छैटौँ धरानमा ओपन हुँदैछ। पहिलो सुरुवात चाहिँ हाम्रो शङ्खमूल हाइटमा हो, बानेश्वर, नयाँ बानेश्वर। दोस्रो हाम्रो मिड बानेश्वर भेनस हस्पिटलसँगै छ। तेस्रो हाम्रो डिल्ली बजार पिपल बोर्डसँगै छ र चौथो हाम्रो ठमेल सात घुम्तीनिर छ, जुन कि यो चाहिँ घरसँगै छ हाम्रो अहिलेसम्मकै बर्गर हाउसमध्येको सबैभन्दा ठुलो। र पाँचौँ पाटन सुन्धारामा छ र अब छैटौँ चाहिँ हाम्रो धरानको चतरा लाइनमा ओपनिङ हुँदैछ। बर्गर चाहिँ हाम्रो स्पेसल चाहिँ यहाँको सेम लाइक क्रन्ची बर्गर हो, जुन कि क्रन्ची बर्गर चाहिँ क्रन्ची केएफसीको जस्तै हुन्छ। त्यसमा चाहिँ हाम्रो यहाँको स्पेसल भनेको ग्रिल चिकन बर्गर छ, ओन्ली चिकनको मात्रै प्याटिज हुन्छ त्यो चाहिँ। यो चाहिँ सबैभन्दा बढी ग्राहकहरूले मन पराउने यो छ। र रेगुलर बर्गर भने चाहिँ हामी 100 रुपियाँदेखि स्टार्ट गरेको छौँ। यो चाहिँ सबैले अफोर्ड गर्न सक्ने, यङ जेनेरेसन, कलेज पढ्ने स्टुडेन्टहरूले समेत अफोर्ड गर्न सक्ने रेटमा हामीले स्टार्टिङ 100देखि 210 रुपिससम्म राखेको छौँ। बर्गर सँगसँगै हाम्रो पिज्जा, पास्ता, मोमो, सिजलर, छोइला, सेकुवा, सलाद आइटमहरू। अब लगतै हाम्रो एक हप्ता पछाडि चाहिँ फरेनहरूलाई टार्गेट गरेर हामीले सलाद बार पनि ओपनिङ गर्दैछौँ यहाँ, जुन कि त्यो सलाद चाहिँ हाम्रो काठमाडौँमा फर्स्ट टाइम हुन्छ सलाद बार भनेर, त्यो चाहिँ फरेनहरूलाई टार्गेट गरेर, जुन कि हामीले यसको लागि सेफ पनि हामीले बाहिरबाट मगाएको छौँ, दुबईबाट। पहिला 7-8 वर्ष म आफै कुक गरेँ बर्गर हाउसतिर, विभिन्न बर्गर, सानो सानो बर्गर हाउस थियो पहिला। त्यो बर्गर हाउसमा काम गरेँ। त्यस पश्चात म विदेशमा गएँ। विदेशमा पनि यो बर्गरकै लाइनमा किङ बर्गरतिर यही नलेजहरू लिएँ र त्यहाँ पनि प्र्याक्टिकल रूपमा म आफूले धेरै अनुभवहरू बटुलेर आएँ विदेशबाट, होइन। त्यस पश्चात नेपालमा आएर केही गरौँ भन्ने सोच आयो, किन विदेशमा जाने, विदेश गएर पनि कमाउने थियो, त्योभन्दा आफ्नै स्वदेशमै लगानी गरेर कमाउँछु भन्ने सोच। पछि चाहिँ युवा पुस्ताहरूमा चाहिँ बर्गरको क्रेज बढाउनु पर्यो भनेर त्यही सोचले हामीले खोलेको। मेरो टोटली स्टाफहरू चाहिँ 160 जना छ लगभग अहिले पाँचवटा आउटलेटमा। धरान समेत गर्दा चाहिँ 170-80 जनै हुन्छ। अब स्टाफहरू त्यही हो, 50% वेटरहरू छ, 50% किचनमा छ। जुन कि स्टाफहरू चाहिँ बाहिर जाने रेटहरू जुन हुन्छ नि, बाहिर गएर 25-30 हजार, 40 हजार दुबई, कतार, साउदी गएर कमाउनु भन्दा चाहिँ यहीँनिर जुन नेपालमा गऱ्यो भने हामी आफैले पनि दिइरहेछौँ क्या 25-30 हजार। अनि जुन वेटरहरूको लागि चाहिँ अब बिहान कलेज जान्छन्, कलेज गएर आउँछन्, कलेज गएर आएर पनि काम गर्ने टाइम हुन्छ नि त, 11 टु बेलुका 8, 11 टु 7, त्यस्तो जुन स्टुडेन्टहरूलाई पनि हामीले रोजगार दिएको छौँ। त्यही रोजगारको साथ उनीहरूले वेटरहरूको लागि चाहिँ 10 टु 18 थाउजन्डसम्म पाउँछ उनीहरूले, स्टार्टिङ 10 थाउजन्डदेखि 18 थाउजन्डसम्म हामी दिन्छौँ। सुरुवाती दिनमा चाहिँ एकदम चुनौतीहरू थियो, जुन कि त्यतिखेर चाहिँ हामी रेस्टुरेन्टको हबमा गएर हाम्रो नयाँ, जुन कि पहिलोपटक हामीले The Burger House and Crunchy Fried Chicken त्यहाँ इस्टाब्लिस गर्नुपर्ने थियो, जुन कि हामीले त्यो पिरियडमा चाहिँ 6 मन्थ चाहिँ हामीले एकदम स्ट्रगल गर्नुभयो। कस्टमर मार्केटिङदेखि लिएर कस्टमरलाई अब कतिपय फुडहरू कम्प्लिमेन्ट्री दिएर, अब डिस्काउन्ट दिएर होस्, अब आफ्नो रेस्टुरेन्ट भिजिट र आफ्नो खानाको फुड टेस्ट गराउनु थियो हामीले। लगभग 6-7 महिनाको फुड टेस्ट गराएर 6-7 महिना पछाडि चाहिँ कस्टमरहरू बर्गर हाउसमा आउन थालेको र बर्गर हाउसको क्रेज बढ्न थालेको कस्टमरहरू। कस्टमर फिडब्याकहरू अहिले एकदम राम्रो आइरहेछ, किनकि कस्टमरहरूले पनि तपाईँहरूले एकदम अफोर्ड गर्ने रेट दिनुभएको छ, एकदम quick service, cheap and best। अब कलेज पढ्ने, स्पेसली हाम्रो कलेज पढ्ने स्टुडेन्टहरूले टार्गेट छ, त्यो स्टुडेन्टहरू चाहिँ एकदम खुसी छन्, जुन कि बानेश्वर जस्तो ठाउँमा, जुन काठमाडौँको मुटु नै हो नि, त्यो ठाउँमा चाहिँ 100 रुपिसमा बर्गर पाउँदैन, जुन कि अरू ठाउँमा 150, 200, 250 रुपियाँ लिन्छ। स्टार्टिङ हाम्रो 100 रुपिसदेखि बर्गर पाउँछ, त्यही भएर उनीहरू कस्टमरहरू एकदम खुसी छन्।
म यहाँ आउन थालेको यस्तै कति 3-4 मन्थ्स हुन थालिसक्यो है। जस फर्स्ट टाइम आउँदाखेरि यहाँ फर्स्ट टाइम देखेको थिएँ ठमेलमा यहाँ खोलेछ भनेर थाहा थिएन। अनि आउन थालेपछि चाहिँ अलिकति रेगुलर जस्तै भइरहेछ। अनि सबै थोक मनपर्छ, प्लेसदेखि लिएर यहाँको सबै स्टाफ्सहरूदेखि लिएर सबै मनपर्छ। फुडहरू पनि राम्रै हुन्छ, बर्गर स्पेसल छ, अरू बर्गर मात्रै होइन अरू पनि सबै खानेकुरा डिसेसहरू राम्रो छ सबै।
अब टाइमको एकदम महत्त्व भएको कारणले होइन, मान्छेलाई एकदम हतार हतार भइरहेको हुन्छ।
अब बर्गर हाउसमा लन्च गर्न, अब तपाईँको ब्रेकफास्ट गर्न आयो भने होइन, एकदम टाइममा सर्भिस हुने, एकदम फास्ट मिठो है, एकदम फास्ट सर्भिस, मिठो, सस्तो, राम्रो। अनि लोकेसन पनि हामीलाई त अब यहाँ कर्पोरेट एरिया भएर एकदम नजिक पर्ने है, फास्ट भएर अनि मिठो पनि छ, तपाईँको रेटहरू पनि एकदम राम्रो छ। त्यस कारणले चाहिँ हामीलाई एकदम बर्गर हाउस क्रन्ची फ्राइड चिकन एकदम राम्रो लाग्छ।
जुन कि हामीले बानेश्वरमा खोल्दा चाहिँ यङ जेनेरेसन टिनेजर मात्रै आउँथ्यो। बानेश्वर पछाडि जुन बानेश्वरको मार्केट लिन थालिसक्यो, त्यहाँ चाहिँ अब काठमाडौँको सेलिब्रेटीहरू जुन छक्क पञ्च टिम युनिटहरू, रेखा थापा लगायत हाम्रो यो जिरी खुर्सानीको टिमहरू सबै, निखिल उप्रेती दाईहरू सबै आउनुहुन्छ। प्लस अहिले जुन हामी ठमेलमा खोलिसकेपछि अहिले चाहिँ एकदम फरेनहरूले पनि एकदम मन पराएको छ हाम्रो बर्गर हाउसलाई। इस्टाब्लिस गर्नलाई चाहिँ हाम्रो चारजनाको टिम छ, जुन कि चारजनाको टिममा एकजना आफ्नै बहिनी, एकजना मेरो साथी, जुन कि त्यो साथीले चाहिँ इन्डियाबाट हाम्रो मसलाको र इन्डियाबाट अरू आइटमहरू, चिकन फ्राई मेसिनहरू चाहिँ हाम्रो इन्डियाबाट ल्याउने माध्यम उसले उसको साथीको माध्यमबाट हामीले ल्याएर आइरहेको छौँ। एउटा टिममा एउटा ऊ छ, एउटा चाहिँ जुन कि रेस्टुरेन्ट हेर्ने र पूर्ण रूपमा म्यानेजमेन्ट चाहिँ म आफै हेर्छु। यसमा लगानी गर्न चाहिँ मेरो अब सबै हामी चारैजनाले बराबर उठायौँ, 25%, 25%। अनि प्लस मलाई चाहिँ लगानी गर्नलाई फ्यामिलीबाट, साथीभाइबाट सहयोग र मेरो पार्टनरहरूमा उहाँहरूले पनि फ्यामिलीबाट र साथीभाइहरू सहयोग मार्फत हामीले जुन बर्गर हाउस ओपन गऱ्यौँ, त्यतिखेर इन्भेस्ट चाहिँ हाम्रो 80देखि 90 लाखको इन्भेस्ट थियो। अहिले चाहिँ पछिल्लो चरण चाहिँ हामीलाई काम गर्न पनि सजिलो भएको छ। ब्याङ्क फाइनेन्सहरूले पनि पत्याएको छ, ब्याङ्क फाइनेन्स लोनहरू लिएर अब त्यस्तै गरेर नै हामीले अगाडि बढाइरहेको छौँ। अहिले चाहिँ विगत 8-10 वर्षको अनुभवमा पछाडि पनि म आफै बर्गर हाउस खोल्ने सोच सानैदेखि थियो। त्यही सोचले गर्दा अहिले बर्गर हाउस खोलेर सक्सेस पनि भएको छु। एकदम गर्व लाग्छ, किनकि विदेश जाने उमेर हो, विदेशमा काम गर्ने उमेर हो, यो 27-28 वर्षको उमेर भनेको, जुन कि नेपालमै म 150-60 जनालाई रोजगारी दिन सफल भएको छु। यही कुरामा चाहिँ मलाई एकदम गर्व लाग्छ, खुसी लाग्छ। आफ्नै देशमा चार पाँचवटा ब्रान्च खोल्न सफल पनि भएको छु म, होइन? र यत्रो युवा पुस्ताहरूलाई रोजगार दिँदाखेरि चाहिँ एकदम खुसी लाग्छ मलाई। प्लानिङ अब हामीले पाँचवटा चाहिँ सक्सेस भइसक्यो खोल्नलाई। अब छैटौँ हाम्रो धरानमा छिट्टै ओपनिङ हुँदैछ। धरान पछाडि हाम्रो पोखरामा प्लानिङ छ, जुन पोखराको चिप्ले ढुङ्गामा छ। हामीले चाहिँ फरेनर एरिया भन्दा पनि पोखराको लागि चाहिँ हामीले त्यहीँको लोकल एरिया, लोकल मार्केटमा हामीले सोचेको छौँ। पोखरा छ, पछि हाम्रो बुटवलमा पनि हाम्रो अफर आइरहेछ, बुटवलको लागि पनि हामीले सोचिरहेछौँ।